बालेन शाहले नदी किनारमा भएको बस्तीहरू किन हटाउन खोजिरहेछ, यो भिडियो हेर्नुहोस् तपाईँले है त।
साथी हो, तपाईँहरू यो खबर सुनेर बेहोसै हुन सक्नुहुन्छ, अलिक धैर्य गरेर सुन्नु होला। यस्तो खबर छ कि आमामामा अचम्मै लाग्दो छ। हिजो जो हनुमान हनुमान भन्दै आउनुभएको थियो नि उहाँ दिदी हेर्नुहोस् त।
हामी हनुमान बनाउन जाने हो र? होटलको कोठा भए त त्यो लजमा हामी त्यहाँ उ गर्न जाने, हनुमान बनाउन जाने हो र? हामीसँग त्यो के क्यापेसिटी भएदेखि त हामी जान्थ्यौँ होला नि अन्त।
हो, उहाँ दिदीको बारेमा चाहिँ मैले सबै कुरा पत्ता लगाएको छु। उहाँ सुकुम्बासी कुनै पनि हालतमा हुनुहुँदो रहेनछ। उहाँको नाम देवी उप्रेती खरेल हो। उहाँ उप्रेतीको बुहारी र खरेलको छोरी हुनुहुन्छ। उहाँको माइती काभ्रेको कोसीपारी भुमलुटार फलाटे भन्ने ठाउँमा हो। उहाँको माइतीमा पनि एकदमै राम्रो खानदानी मान्छे हुनुहुन्छ। उहाँ चाहिँ एकल महिला हुनुहुन्छ र उहाँको एकजना छोरा पनि हुनुहुन्छ र उहाँको देवर जेठाजु सबैजना पनि यता घर परिवारबाट पनि सबैजना हुनुहुन्छ र उहाँले अंश पनि लिएर बस्नुभएको छ। र उहाँको काठमाडौँको कागेश्वरी मनोहरा वडा नम्बर 8 मा सेलिब्रेसन स्कुलको गेटैनेर करिब 3 आनामा बनेको एक तले घर पनि छ। उहाँ चाहिँ लबडाँडाको छेउछाउतिर टहरा निर्माण गर्दै भाडा उठाउने काम गर्नुहुन्छ। उहाँको पेसा नै सरकारी जग्गाहरू ओगटेर टहराहरू बनाउने, भाडा उठाउने, खाने, सरकारी जग्गाहरूलाई काहीँ खाली देख्नुभएको भने उहाँले टहरा बनाएर व्यवसाय सुरु गरिहाल्नुहुन्छ। उहाँको यो दैनिकी जस्तै चलेको छ। उहाँको नजिककोतिर कोही हुनुहुन्छ काभ्रेको भुमलुटारतिर भने त्यता पनि बुझ्न सक्नुहुन्छ। यस्तो सुकुम्बासीहरूले गर्दाखेरि असली सुकुम्बासीलाई मर्का नपरोस्। साँच्चै सुकुम्बासी पनि हुनुहुन्छ होला होइन, बिचरा कति ठाउँको त्यो अवस्थाहरू देख्दाखेरि त्यो भत्के घरहरू हेरेर कोही रोइरहनु भएको छ, उहाँहरू होला कि असली सुकुम्बासी। यसरी भाडा उठाएर खाने मान्छेले गर्दाखेरि असली सुकुम्बासीलाई मार परेको चाहिँ म हेर्न सक्दिनँ र यस्ता मान्छेलाई चाहिँ छिटोभन्दा छिटो च्याप्प समातेर लगेर कानुनी दायरामा पनि उभ्याउनुपर्छ।
र यो मात्र नभएर 33 जनालाई चाहिँ जुन टहरा भत्काइएको थियो हिजो थापाथलीको, त्यहाँनिर चाहिँ 33 जनाको चाहिँ त्यो सुकुम्बासी भनेर लगभग लगभग 52 रोपनीदेखि लिएर 8 रोपनी 3 रोपनीसम्म 33 जनाको 52 रोपनी, कसैको कसैको 43 रोपनी, कसैको 55 रोपनी, ल हेर्नुहोस् त, कसैको 19 रोपनी 20 रोपनी गट्टा धुर, ओ my God, यति लुटेर लुटतन्त्र बनाएका रहेछन्, मचाएका रहेछन्। सबै सुकुम्बासीका नाममा यिनीहरूले आफ्नो जग्गा चाहिँ त्यहाँको लिएर सरकारबाट हात पारेर, यो सरकार होइन कि पछिल्ला चोर सरकारहरू थिए जति पनि, त्यहाँबाट हात पारेर चाहिँ यसरी भाडामा लगाउँदो रहेछन्। त्यो भाडामा लाउने कसलाई भन्दाखेरि त सुकुम्बासी बस्ती बसालेकाहरूलाई। ल हेर्नु, भाडा तिर्ने भनेर धेरै भिडियोहरू आइरहेको छ, तपाईँले हेर्नुभयो होला। सबैले चाहिँ महिनाको कसैले 4000, कसैले 5000, कसैले 7000, त्यत्रा टहरा त्यत्रा लाइनै रहेका घरमा बस्तीमा सुकुम्बासी बस्तीहरूले प्रत्येक टहराले चाहिँ 4000 5000 तिर्दा कति पैसा आउने रहेछ। यो सबै पैसा कसलाई जाने रहेछ त? त्यही हुकुमवासीहरूलाई हो। यस्ता यस्ता हुकुमवासीले गर्दा चाहिँ असली सुकुम्बासीहरूको चाहिँ पहिचान हुन गाह्रो भएको थियो र तिनै हुकुमवासी हुन् जो हुलदङ्गा मचाउने, ढुङ्गामुढा गर्ने, विरोध गर्ने, तिनीहरूकै सन्तानहरू हुन् जुन अहिले चाहिँ मुखमा पट्टी बानी बानी आइफोन र सिक्री लगाई लगाई जुन चाहिँ आन्दोलन गरिरहेका छन् नि, तिनै हुकुमवासीका झोले कार्यकर्ता प्लस तिनै हुकुमवासीका सन्तान सन्ततिहरू हुन्। जुन बालेन सरकारले जे सोचेर कदम अगाडि बढाइरहेको छ, यो नितान्त चाहिँ एकदमै हाम्रो देशको हकहितको लागि छ। यो चाहिँ प्रकृति पहिला जस्तै अब बाढी पहिरो आएको बेलामा बिजोग भएको समस्याहरू हामीले देखिसकेका छौँ, भोगिसकेका छौँ। यही समस्या चाहिँ आगामी दिनमा नआओस्, अब कुनै पनि त्यहाँ रहेका वरिपरि बस्तीहरूलाई असर नगरोस् बाढी पहिरोले। बाढी आफ्नो तरिकाले खोला नाला मिचिएका जग्गाहरू जति पनि टहराहरू छन्, जति पनि घर बनाइएको छ, त्यो खोला त्यही खोला तरिकाले बढ्छ र पानीको सिजनमा विशेष गरेर भन्नुपर्दा झरीको सिजनमा, झरी परेको सिजनमा चाहिँ खोलाले खोतल्दै खोतल्दै घर डुबानमा पर्नेछ, मानिसहरू घरविहीन भएका थिए, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। हो, कारण यही नै थियो। तर त्यहाँनिर त्यो राजनीति लगाइयो भयो, त्यहाँ राजनीति भयो, त्यो सुकुम्बासीहरूलाई, असली सुकुम्बासीहरूलाई भोट ब्याङ्कमा रूपमा परिणत गर्यो एमाले, काङ्ग्रेस, माओवादीकी भतुवाहरूले। गरेको कुरालाई तपाईँहरूले गर्यो भन्नुपर्छ। धेरैजना विरोधीहरू पनि निस्केछन्, धेरैजना त नभन्, केही केही झोलेहरू नयाँ भनाउँदाहरू पनि होइन, अब भन्नै पर्दा त नयाँ भनाउँदाहरू समेत विरोध गरिरहेको छ, नयाँ भनाउँदाहरूले नै बालेनको विरोध गरिरहेको छन्। यी घटियाहरू बुद्धि नभएका नमक हलालहरू हुन्। त्यसैले हामीले चाहिँ यो कार्यलाई चाहिँ स्यालुट गर्नुपर्छ, समर्थन हुनुपर्छ सबैजनाले चाहिँ। प्रिय दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यही भन्न चाहन्छु, बालेन सरकारलाई कसरी हुन्छ सहयोग गरौँ, देश बनाउनतिर हामी सबैजना लागौँ। धन्यवाद।